यो तपाईहरू बुझ्नुहोस्, आज भिडियो कलमा लङ्गडो हिँड्दैछ। अब त्यो के भन्छ मुखै बिगारो, ऊ पनि एउटा झाँक्री लिम्बू फ्यामिलीबाट होला सायद, मलाई थाहा छैन। भिडियो कलमा प्रार्थना गर्दाखेरि पानी मैले युट्युबमा हालिदिएको छु, पानी निल्नु नसकेको एक थोपा प्रार्थना गरेर पानी निल्दा एक गिलास पियो, हाम्रो आमा छक्क पर्नुभयो। अनि त्यहाँदेखि फेरि अहिले ऊ बोल्न थाल्यो, मैले फेरि भिडियो हालेको छु। यस्तो ऊ झाँक्री थियो, कहाँ उसका देवी देवता, उसले आफै भनेको छ साँच्चै मैले यत्रो धर्म कर्म गरेर मैले पूजापाठ गरेको त यो मलाई नोक्सान गरेको रहेछ। अनि उसको खानदानी सबै क्यान्सरले मरेको भनेर चाहिँ मैले भिडियो कलमा अगमबानी बोले तपाईँको। अनि आमा पनि क्यान्सरले मरेको रहेछ, पुस्ता पनि। यो लेटाङको भिडियो हो, तपाईँले युट्युबमा हेर्नुहोस्, मैले एउटा सिर्फ फोटो पठाइदिएको छु, अब यो फोटो पनि हेर्नुहोस्। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो भुँडी सबै गयो, के भन्छ डाक्टरले पानी निकाल्दा पनि भएन। यहाँबाट प्रार्थना गर्दाखेरि अनि दुईटा ढ्याङ्ग्रो बुढोले, अनि बुढो पागल भइसक्यो, उसले विश्वास गर्ने बित्तिकै बुढो पागल भयो। प्रार्थना गरेको गरे, उपासको साथ प्रार्थना गर्दाखेरि उसको बुढाले पनि दुईटै ढ्याङ्ग्रा जलाए। आज दुवैजना विश्वास। हेर्नु त त्यो स्याङ्जाको ठाउँमा तपाईँहरू जानु त, मिडियाहरू तपाईँहरू जानु त, धर्म प्रचार धर्म खिलाफ यसरी भनेर तपाईँहरू नभन्नुहोस् प्लिज। हामी सबै यीशुका सन्तान हौँ। यीशुले धर्म लिएर आउनु भएन, उद्धार र मुक्ति लिएर आउनुभयो। यीशु प्रेम हुनुहुन्छ, यीशु मात्र एक परमेश्वर हुनुहुन्छ जसमा तपाईँ र मेरो उद्धार छ। कोही ढुङ्गो माटो सुन चाँदी हिरा मोती मानिसले हातले बनाएका ती धातु खराब घिनलाग्दा वस्तुहरूमा ईश्वर हुनुहुन्न। ईश्वर सर्वशक्तिमान परमेश्वर जसले मेरो प्रभु भन्छ त्यो भित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ। त्यही भएर त म आज लङ्गडो हिँड्दैछ। हेर्नुहोस् त भिडियो कलमा कहाँ सुसमाचार, अरे डाक्टरले हुँदैन, धामी झाँक्री गर्छन् हुँदैनन्, आफै धामी। हेर्नु त त्यो धामीको श्रीमती भुँडी हेर्नु कत्रो छ, अनि त्यो धामी त्यो मुख क्यान्सरले नाकै छैन, अनि उसलाई अझै बाँच्न आस्था हुन्छ। मानिसहरूलाई बाँच्न आस्था हुँदैन। तपाईँहरूलाई बिमार भयो भने तपाईँहरू पैसा अनुसारले अमेरिका, चाइना, लन्डन ठुल्ठुलो हस्पिटल, बिचरा त्यो गरिब दुखीहरूलाई क्रिस्चियनहरूले के अरे खान दिन्छ, अनि त्यहाँदेखि लुगा दिन्छ। आज तपाईँहरूको घरमा मलमा चाहिँ कुकुर र बिरालाको इज्जत छ, त्यो मानिसहरूको इज्जत छैन। क्रिस्चियनी जीवन भनेको नि यीशु मसीह भित्र भएपछि त्यो प्रेम प्रकट हुन्छ, चाहे ठुलो होस्। अहिले मसँग भर्खर अस्ति एउटा दाजुले यहाँ आर्मी अनि त्यहाँदेखि तपाईँको करोडपति, कति पैसा छ उसँग, तर पनि उसँग यीशु डाइरेक्ट उत्रेर बोल्नुभयो। अहिले यीशुको दिवाना हुनुभयो। बत्तीसमा लिएको छैन, सिर्फ 2-3 चोटि भयो मैले प्रार्थना गरेको। प्रभुले कति ठुलो काम गर्न थालिसक्यो। अस्ति नि यहाँ एकदम धामी रहेछ माछा खेलाउने, अनि मेरो सङ्गतिमा आएको, म पछाडि यीशु दिएको, त्यो दिन सबै जलाएर यीशु बाइबल लिएर गयो। अनि आज 4 महिना भयो पनि कति छन् हेर्नुहोस् त मानिसहरू किन विश्वासी हुँदैछन्, कहीँ छैन आस्था संसारमा। न ढुङ्गो माटो हिमाल पहाड तराई सुन चाँदी हातले बनाएका ती धातु पदार्थहरूमा मानिसलाई अपर्नको लागि बनाएको। मानिसले खुकुरी बनाउँछ मानिसलाई अपर्नलाई, कचिया गाडी बनाउँछ मानिसलाई अपर्नको लागि। तर मानिसको दिमागमा के भएको छ थाहा छ तपाईँलाई? अलिकति विचार गर्नुहोस्। पूजापाठ धर्म कर्म कसले नगरेको? मेरो आमाले 80 वर्षसम्म गर्नु भएन, मैले नगरेको। हामी के जन्मको क्रिस्चियन हो? हाम्रो देशमा पुरै हाम्रो हिन्दू राष्ट्र घोषणा हुनुपर्छ, क्रिस्चियनलाई निकाल्नुपर्छ, क्रिस्चियन विदेशी धर्म नभन्नुहोस्। मैले कहाँ प्रचार गरेको छ? डाक्टर धामी झाँक्रीले नसकेपछि मलाई याद गर्छन्। मैले नम्बर दिएको छु 9021848211, WhatsApp number छ, 9 +91 कोड नम्बर। म यहाँ छु, बम्बई पुनाबाट यहाँ आए। नेपाली मेरो जातिहरूलाई बचाउनको लागि येशूले मलाई अभिषेक गरेको छ। अनि धर्म प्रचार भन्नु मिलेन के प्रिय मण्डली? मिडिया कर्मी साथी हो, अनि क्रिस्चियनको खेदो गर्ने मण्डली हो। तपाईँहरू क्रिस्चियनको खेदो गर्ने मानिसहरू हो। तपाईँ विचार गर्नुहोस्, यीशु जिउँदो हुनुहुन्छ। तपाईँलाई यो घमण्ड गरेको होइन। गङ्गा प्रसाद आचार्यसँग तपाईँको दुःखमा, तपाईँको घरको चिन्ता टेन्सनमा, बच्चा नहुँदाखेरि हरेक समस्यामा कसले भनेको लङ्गडो छ। हेर्नुहोस् त भिडियो कलमा मानिसहरू कस्तो भइसके।
म गएकै छुइनँ, म पुगेकै छुइनँ। मलाई वाट्सएप नम्बरमा फोन गर्छन्, फेसबुकमा मलाई भन्छन् समस्या। अस्ति एउटा बहिनीले त्यस्तै भन्यो, म सनातनको धर्म हामीले मिल्दैन भने। म बोल्दा बोल्दै ऊ भित्र जति पनि समस्या परेको थियो सबै बोल्यो। त्यो दुनियाँ दिनै पछि लगाएको समस्या अनि घन्टी बजाएको समस्या के कहाँ हुनुहुन्छ प्रभु परमेश्वर ईश्वर? परमेश्वरलाई खोज्न जान्नुहोस्, भित्र हुनुहुन्छ परमेश्वर। अनि उसँग बोल्यो, अनि परमेश्वरले छुटकारा दिनुभयो, छक्क पर्यो। बोल्दा बोल्दै म बात गर्दा मैले युट्युबमा हालिदिएको छु, हेर्नुहोस्, तल माथि भए पनि बुझेर हेर्नुहोस्। अरे बाइबलले भन्छ, जसको कान छ त्यसले सुनोस्, जसको आँखा छ त्यसले देखोस्, जसको मुख छ त्यसले पुकारोस्, परमप्रभु जिउँदो हुनुहुन्छ भनेर भनेको छ। यहाँनिर के भनेको छ तपाईँलाई म अझै एउटा उत्साह दिन्छु वचनबाट। हेर्नुहोस् त, यीशु मसीहले के भन्नुको छ, म तिमीहरूको ढोकामा, म तिमीहरूको सामने, ढोका भनेको हाम्रो यो मनको ढोका खोलिदिनुपर्छ। त्यही भएर जसले कोही पनि होस्, चाहे कत्रै धर्म कर्मको व्यक्ति होस्, मसँग जुटेकै दिन मनको ढोका खोलोस् त त्यसले यीशु देख्नेछ। अरे हामी त परमेश्वरको पुजारी पो त, महापवित्र स्थानको हामी त पुजारी पो त। प्रभु असल हुनुहुन्छ मेरो यो मण्डली, प्रभु असल हुनुहुन्छ। आज हेर्नुहोस् न कस्तो कस्तो छुटकारा दिन थाल्नुभयो। अनि म तपाईँसँग प्लिज अब धर्म कर्मको कुरो गर्नुहुन्छ, जातिको कुरो गर्नुहुन्छ अनि हाम्रो देशको दाजुभाइहरू नि पहिलाभन्दा अब झन् आतङ्क हुन्छ। हामीले के धर्म कर्म गरेको छौँ र? हामीले त के धर्म प्रचार गरेर धर्मलाई बेचेको, धर्मलाई किनाको, धर्मको एकता उता खिलाफ गरेको छैन। उद्धार र मुक्ति यीशुमा। यहाँ यीशुले भन्नुभयो, हेर म ढोकामा उभिरहेछु, ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर जसले ढकढकाउँछ मेरो स्वर सुन्नेछ, ढोका खोलिदिने दियो भने म त्यस कहाँ भित्र आउनेछु र म त्योसँग भोजन खानेछु र त्यसले मसँग खानेछ। या कस्तो राम्रो भनेछ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनुहुनेछ, जसरी म आफैले पनि जितेर मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। सिंहासन यीशुले पनि के भन्नुभयो, मैले संसारमा पिताले पठाएको काम मैले गरेँ, मैले जितेर पिताको दाहिने हातमा छु भनी जसले क्रिस्चियन भएर पनि भएन, जो यीशुलाई लिएर हिँड्छ र संसारको पिता संसारको समस्याबाट बाहिर निक्लेर जितेर चाहिँ यीशुमा मात्र प्रेमी बन्छ भने यीशुको दाहिने हातमा हुन्छ। अनि क्रिस्चियन मात्र भनेर होइन, त्यही भएर हामीले प्रचार गरेको होइन। परमेश्वरको आत्मा सत्य छ, परमेश्वरको वचन सत्य छ। प्रिय मण्डली हो, परमेश्वर बोल्नुहुन्छ। आज कैयौँ खोइ त यत्रो वर्ष त्यो बुवाले, मैले युट्युबमा हालिदिएको छु हेर्नु त, यति पानी आज बुढा बोल्ने खाना खोले खाने हुनुभयो। के खोइ कहाँ गयो त्यो सबैतिर काम गरेको त्यत्रो वर्षसम्म। त्यही भएर प्रिय मण्डली, क्रिस्चियनहरूले आज जो मण्डलीहरूले क्रिस्चियनहरूले नि धर्मलाई बेचेको होइन, धर्म प्रचार गरेको होइन। गरिब दुखीलाई त पुरा सहारा दिन्छ नि। मसँग केही नभए पनि बरु गरिबलाई दिएर आफू भोको रहने हामी क्रिस्चियनको जात हो। हामीलाई यीशुले त्यो सिकाएको छ, बाँचुन्जेल हामी त्यो प्रचार गर्नेछौँ, बाँचुन्जेल। अनि तपाईँहरू हेर्नुहोस्। अनि अर्को कुरो म तपाईँलाई के उत्साह गर्छु भन्दाखेरि, हरेक मानिस चाहिँ ख्रिस्टको सन्तान हो। तपाईँ र हामी चाहिँ के भन्छ, बाहुन, दलित अनि जनजाति भनेर तर भित्र बाहिर गर्ने यो सम्बन्ध हुँदैन। क्रिस्चियनहरू भित्र जो पनि प्रवेश गर्न सक्छ। क्रिस्चियनहरूलाई बोलायो भने सबैको घरमा प्रवेश हुन सक्छ। यहाँ त अझै हाम्रो हिन्दू धर्म चाहिँ दिदीलाई बिहे गरेर जाने बित्तिकै कुल पूजाको त्यो कोठामा पस्नु हुँदैन, भान्जा भान्जीले पस्छ। अरे बुझ्नुहोस् न, जुन दिदी घरमा कति काम गरेर गए त्यस्तो त्यो पनि संस्कार हो। हामी त सबै एउटै हौँ नि, हामीमा कहाँ ईश्वर छ, कहाँ परमेश्वर छ? जसले परम प्रभुलाई पुकार्छ त्यतिखेर परमेश्वरलाई देख्छ। परमेश्वर, त्यो परमेश्वरको हामीले सेवा गर्छौँ। हामीले क्रिस्चियन धर्म प्रचार गरेको छैन। प्लिज तपाईँहरूले यो आवाजहरूलाई बन्द गरिदिनुहोस्। यीशु जिउँदो हुनुहुन्छ। अनि क्रिस्चियन धर्म पैसा गरिब दुखीलाई हामीले दिन्छौँ, हामीले के भन्छ सहारा दिन्छौँ, हामीले किनेर दिन्छौँ, हामीले लाउन दिन्छौँ। के हामीले कुकुर बिरालालाई खुवाए जस्तो गरेको छौँ र मानिसले मानिसलाई प्रेम गर्दैन भने तपाईँहरूले बुझ्नुपर्छ यो कुराहरू है। ल जय मसीह। अनि विशेष गरी सबै आदरणीय हाम्रो देशवासी र कानुनी र मन्त्रालयदेखि सबै लिएर सबैले हामीले बुझ्नुपर्छ। हामीले क्रिस्चियनको, के भन्छ, अरू धर्मको हिंसा गरेको होइन। यीशु जिउँदो हुनुहुन्छ। यीशु मसीहको बाँचुन्जेल हामी प्रचार गर्छौँ। हामी खान नपाएर, हामीलाई धन सम्पत्तिको जरुरतले प्रचार गरेको होइन, हामीले प्रेमको प्रचार गरेको हो। हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो फ्यामिलीमा हामी गरिबी भिखारी खानै नपाएर आएका होइनौँ, तर आज यीशुमा हामी आनन्दित छौँ। हामीलाई परमेश्वरले आशिष दिनुभएको छ र हामीले परमेश्वरको आराधना गरेको होस्। हामीले बुझ्नुहोस्, तपाईँहरू बाइबल पढ्नुहोस्, खेदो नगर्नुहोस्। आशिष सबैमा छ। हामीले प्रार्थना गर्छौँ, कसैको निन्दो खोजी गर्दैनौँ। हामीले सबै जातिको लागि प्रार्थना गर्छौँ र सबै जाति चाहिँ यीशुको सृष्टि हो। यीशु मसीह मात्र परमप्रभु हुनुहुन्छ। ल, जय मसीह। अनि तपाईँहरूलाई आशिष दिनुभएको होस् मेरो प्रभुले। आमेन।